बिमल गुरुङ खेमालाई जिताउनु भनेको पहाड अनि तराईको स्थायी राजनीतिक समस्या समाधान हुनु रहेको अनि बिनय तामाङ खेमालाई जिताउनु भनेको पुनः जिटिए चुनावतर्फ जानु रहेको बिमल गुरुङ खेमाका प्रवक्ता अनिल लोप्चनले बताएका छन्। चुनावपछि आफूलाई नै जिटिएको चेयरम्यान पदमा राखिनेछ भन्ने अनित थापाको बयान झुटो रहेको पनि लोप्चनले आरोप लगाए।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हिजो मात्रै पूर्व गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्री अनित थापाज्यूले उहाँले भन्नुभयो कि उहाँको कार्यकाल चाहिँ इलेक्सनसम्म मात्रै हटाइएको हो, इलेक्सन पछि फेरि उहाँलाई पुनः फेरि त्यो पदमा बहाली गर्ने उहाँले जुन एउटा प्रतिश्रुति दिनुभएको छ त्यसको हामी यहाँबाट विरोध जनाउँदछौँ। किनभने इलेक्सन कमिसन अफ इन्डियाले उहाँ एउटा राजनैतिक नोमिनेटेड भएकोले गर्दाखेरि एउटा राज्यको सरकारद्वारा उहाँलाई मनोनित गरेको हुँदाखेरि त्यो इलेक्सन कमिसनको आचार संहिताको विरुद्ध भएकोले गर्दा उहाँलाई त्यो पदबाट हटाइएको। अनि 2 मेसम्म इलेक्सन कोड अफ कन्डक्ट लागू हुन्छ बङ्गालमा, किनभने 2 मेमा इलेक्सनको काउन्टिङ छ अनि काउन्टिङ सकेपछि कसले सरकार गठन गर्छ त्यो दिन नै तय हुन्छ। अनि जिटिएमा सरकार गठनपछि 2 मे पछि मात्रै जिटिएमा चाहिँ कसलाई राख्छ कसलाई राख्दैन भन्ने चाहिँ त्यो 2 मेको मतगणनाले स्पष्ट रूप पार्छ। अनि गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको पक्षबाट हामी सबैलाई यो सूचित गर्न चाहन्छौँ, हामीले चाहिँ 2017मा नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यागेर त्यसको खेसरा जलाएर हामीले पुनः गोर्खाल्यान्डको आन्दोलन गरेको हौँ। अनि 2 मेको दिन तृणमूलको सरकार बङ्गालमा आउँछ अनि गोर्खा जनमुक्ति मोर्चा बिमल पक्षबाट हामी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधानको तर्फ अग्रसर हुन्छौँ र बिमल गुरुङ पक्षलाई पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले जिताउनु भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको हल हुनु, यहाँको समस्याको हल हुनु। अनि बिनय र अनित खेमालाई जिताउनु भनेको उहाँहरू जिटिएको इलेक्सनमै जानु हो। जिटिएको 5 वर्षको कार्यकालमा हामीले जिटिएले जनताको जनआकाङ्क्षा कति पुरा गर्यो गरेन भन्ने कुरो हामीलाई सर्वविदित नै छ। यसैले गर्दाखेरि बिमल गुरुङको पक्षलाई जिताउनु भनेको यहाँको दीर्घकालीन मागलाई पर्मानेन्ट पोलिटिकल सल्युसन मार्फत हल गर्ने एउटा सुअवसर प्रदान गर्नु। यसैले सबैलाई यी हावाका कुराहरूबाट जुन अनित थापाले मलाई पुनः फेरि इलेक्सन 17 अप्रेलको दिन मतदान हुन्छ अनि 18 अप्रेलमा मलाई फेरि त्यही पदमा जिटिएको चेयरम्यानको पदमा नियुक्ति गर्छ भनेर जुन अफवाह फैलाउँदैछ त्यो सरासर गलत हो। किनभने इलेक्सन कमिसनले स्पष्ट रूपमा भनिएको छ कि फर्दर कुनै पनि नोटिस, कुनै अर्डर ननिक्लिन्जेलसम्म चाहिँ वर्तमान जिटिएका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तलाई जिटिएको एडमिनिस्ट्रेटरको रूपमा उहाँलाई नियुक्ति गरिएको छ र उहाँले नै जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन पहाडको त्यहाँसम्म चाहिँ उहाँले एडमिनिस्ट्रेसनको भार सम्हालेर लान्छ भन्ने पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। अनि जति पनि जात गोष्ठीका अध्यक्षहरू छन् उनीहरू पनि पोलिटिकल नोमिनेटेड भएकोले गर्दा इलेक्सन अवधिभरि इलेक्सन कमिसनलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि यो जात गोष्ठीका जति पनि अध्यक्षहरू छ उहाँहरूलाई पनि इलेक्सनभरि चाहिँ त्यो पदबाट हटाएर राखिदिने, किनभने उहाँहरूले अगावै बोर्डका अध्यक्षहरूसित अनित थापाले रोहिणीमा मिटिङ राखेर उहाँहरूको पक्षमा भोट हाल्ने दबाउ दिएर चाहिँ बोर्डका अध्यक्षहरूले अनित थापाको पक्षको दललाई भोट हाल्ने जुन एउटा प्रेस मार्फत हामीले जान्न पायौँ, यो पनि एउटा अगणतान्त्रिक हो।
र इलेक्सन कमिसन अफ इन्डियालाई र जात गोष्ठीका चेयरम्यानहरूलाई पनि इलेक्सनसम्म हटाइदिने यहाँबाट हामी अनुरोध गर्दछौँ। अनि हिजो खरसाङको नामाङ्कन, खरसाङ विधानसभा क्षेत्रबाट नामाङ्कन भर्नु जाँदा बीजेपीका राष्ट्रिय महासचिव अनि बङ्गाल बीजेपीका प्रभारी कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीहरूलाई जनजातिको मान्यता दिन्छौँ भनेर एउटा होचाएर भारतीय गोर्खाहरूले, गोर्खा सेनाहरूले अनि आधुनिक भारत निर्माणमा जुन योगदान दिएका छन्, आज पनि सियाचिनको त्यो ग्लेसियरमा होस् या तपाईँको रेगिस्तानको त्यो 50 डिग्रीभन्दा माथिको गर्मीमा होस्, आज गोर्खा फौजहरूले आज 150 करोड भारतीयहरूलाई जुन एउटा चैनको निन्द्रा सुताउनको निम्ति आफ्नो अनिदो रातहरू त्यो सिमाना रुङ्नमा बिताए। कति हजारौँ हजारौँ हाम्रा गोर्खा सपुतहरूले भारतको यो आधुनिक भारत निर्माणमा जुन आफ्नो शहीद भएर आफ्नो बलिदान दिए, ती बलिदानहरूलाई बिर्सेर बीजेपी पार्टीले, बीजेपीको राष्ट्रिय नेतृत्वहरूले जुन एउटा भारतीय गोर्खाहरूलाई नेपालको यिनीहरू नेपालबाट आएकोहरू भनेर बारम्बार लान्छना लाउने जुन एउटा कोसिस गर्दैछ, यसको विरुद्धमा हामी सबै एक हुनुपर्छ। किनभने यो राम्रो खालको बयान होइन। बारम्बार हामीलाई नेपालको हो, तिमीहरू नेपाली हो भनेर जुन सम्बोधन गरिँदैछ, यो चाहिँ एकदमै हाम्रो निम्ति घातक हो। आसामबाट एनआरसीको नाममा 2-2.5 करोड गोर्खाहरूलाई डिभोटर बनाउनु अनि डिटेन्सन क्याम्पमा हाल्नु, अनि विजयवर्गीयले एउटा एमएलए को नोमिनेसन भर्नु जाँदा त्यो पनि खरसाङको बीजेपीको एमएलए भनेको बीपी बजगाईज्यू हुनुहुन्छ। उहाँले आफैलाई एउटा साहित्यकारको रूपमा परिचित गराउनुहुन्छ। उहाँ राजनैतिक सचेतक विश्लेषकको रूपमा जहिले पनि आफूलाई सम्बोधन गर्नुहुन्छ र उहाँको नामाङ्कन पत्र भर्न जाँदा उहाँकै अगाडि बीजेपीको राष्ट्रिय महासचिव बङ्गालका प्रभारी कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिन्छ भनेर भन्दाखेरि पछि बस्ने बीजेपीका खरसाङका एमएलएका उम्मेदवार बीपी बजगाईज्यूले उहाँलाई त्यो करेक्सन गराउनु पर्ने हो कि उहाँले पछाडि बसेर टाउको हल्लाएर विजयवर्गीयको कुरालाई समर्थन जनाउनु पर्ने हो? अनि यो कुरोको र हामी नेपालको र नेपालको 11 जात गोष्ठीलाई जनजाति दिन्छ भन्ने जुन बीजेपीको बयान छ, त्यसलाई हामी ठाडो खण्डन गर्छौँ, भर्सना गर्छौँ। अनि हामी सबै अन्य दलहरूलाई, राजनैतिक दल, सङ्घ संस्था, व्यक्ति विशेषहरूलाई यो विषयमा पनि जागरुक भएर यो नियत, बीजेपीको नियतको पर्दाफास गर्ने, यसको विरुद्धमा सडकमा उत्रिदिने हामी सबैलाई विनम्रपूर्वक अनुरोध गर्दछौँ। किनभने आज गोर्खा जनमुक्ति मोर्चालाई मात्रै नेपालबाट आएको 11 जात गोष्ठी, नेपालको 11 जात जनजाति दिन्छु भनेर भनेको होइन, यो सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूलाई हियाएको हो बीजेपीले। अनि बीजेपीको यो नियतबाट हामीले पाठ सिकेर 17 अप्रेलको दिन हामीले हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङका जनताले राष्ट्रिय दल होइन, दललाई होइन, क्षेत्रीय दलहरूलाई, क्षेत्रीय दलको जसले गोर्खा र गोर्खाल्यान्डको निम्ति आज पनि सर्वस्व गुमाएर आफ्नो जाति, आफ्नो गोर्खाल्यान्डको निम्ति मरिमेट्दैछ, त्यो दललाई सबै जनता जनार्दनले भोट हालेर बीजेपी र अनि अन्य राष्ट्रिय दल र बङ्गालको दलहरूलाई पोषण दिएर जुन क्षेत्रीय क्षेत्रमा, क्षेत्रीय जग्गामा जुन एउटा भित्राउने कोसिस गर्दैछ, त्यसको पनि उचित जवाब जनता जनार्दनले दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। अनि हामीले बीजेपीको यो नियतलाई सबैले विरोध गर्नुपर्छ भन्ने पनि सबैलाई अनुरोध र आह्वान पनि गर्दछौँ। पिपिएस भनेको गोर्खा जनमुक्ति मोर्चा विमल पक्षको पिपिएस भनेको स्पष्ट रूपमा गोर्खाल्यान्ड हो।
बङ्गाल सरकारले देला।
होइन, यो कुरोमा म अहिले आउँछु। हाम्रो पिपिएस, गोर्खा जनमुक्ति मोर्चाको पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड होइन। अब बीजेपीले उनीहरूको मेनिफेस्टोमा 2019मा पिपिएस उनीहरूको विचारमा के लेख्यो त्यो उनीहरू जान्नु। अनि बङ्गाल सरकारले पनि अनि ममता ब्यानर्जीले पनि पहाडको तराईको डुवर्सको पिपिएस मेरो मार्फतै गर्छु भनेर उहाँले प्रतिश्रुति दिइसकेको छ।
होइन, बङ्गाल सरकार टिएमसी सरकारले दियो, ममता ब्यानर्जी सरकारले।
अनि यो कुरोमा चाहिँ हामी स्पष्ट रूपमा नढाँटिकन चुनावको निम्ति मात्रै हामी क्याम्पेन गर्न आएको होइनौँ, तर हामी सचेत बनाउन पनि चाहन्छौँ के भने यदि हामीले तिन तिनपल्ट बीजेपीको एमपीहरूलाई यहाँबाट जिताइसकेपछि गोर्खाल्यान्ड राज्य निर्माण गर्न र अनि युनियन टेरिटोरी दिनमा बङ्गाल सरकारको अनुमति लिन पर्ने थिएन केन्द्र सरकारलाई। तर आज पनि बीजेपी सरकारले गोर्खाल्यान्ड र युनियन टेरिटोरी नदिँदा 11 जात गोष्ठीमा पनि विभिन्न प्रकारको बहाना बनाउँदा नेपालको नेपालीहरूलाई 11 जनजाति दिन्छु भन्ने कुरा हिजो मात्रै भनिसकेपछि अब हामीले बीजेपीबाट गोर्खाल्यान्ड युनियन टेरिटोरीको आशा नगर्दा पनि हुन्छ। हामी माग्ने दल हो, हामीले गोर्खाल्यान्ड माग्छौँ, हामी म आउँदैछु।
मैले भाजपापट्टि गएको होइन, म टिएमसीको पिपिएसपट्टि नै गएको।
अनि कुरा के हो होइन, म अनि के भन्नु, यो स्पष्ट रूपमा के बताउन चाहन्छु भनेदेखि आज पनि सरकार, दुवै सरकार, चाहे केन्द्रको सरकार होस् या राज्यको सरकार होस्, तृणमूल सरकार होस्, उनीहरूले दिने भनेको बङ्गालभित्रको व्यवस्था हो। तर यदि सरकारले, दुइटै सरकारले बङ्गालभित्रको व्यवस्था दिन्छ भने तराई र डुवर्स अन्तर्भुक्ति हुनुपर्छ अनि संविधानभित्रको व्यवस्था हुनुपर्छ। अनि संविधानभित्र पनि सबैभन्दा हाइएस्ट अटोनोमी भनेको अटोनोमी भएको पावर भएको दिनुपर्छ, जसभित्र आफ्नै विधानसभा हुनुपर्छ, जसभित्र आफ्नै विधान बनाउने क्षमता हुनुपर्छ, जसभित्र आफ्नै फाइनेन्सियल पावर हुनुपर्छ, जसभित्र तौजी डिपार्टमेन्ट हुनुपर्छ, जसले हाम्रो कमानमा बस्ने, सिन्कोना बारीमा बस्ने, वनबस्तीमा बस्ने, डिआई फन्डमा बस्ने, गार्डन लिस्टमा बस्ने जति पनि हाम्रा मानिसहरूले मालिकाना पर्जापट्टा पाएको छैन, त्यो पर्जापट्टा दिने व्यवस्था पनि त्यो व्यवस्थाभित्र हुनुपर्छ। हामीलाई केन्द्रको सरकार, राज्य सरकारले होइन, आफ्नै व्यवस्थाभित्र त्यो व्यवस्थाले जुन व्यवस्था सरकारसित हामी गर्छौँ, पिपिएसको माध्यमद्वारा गर्न चाहन्छौँ, त्यो व्यवस्थाले हाम्रो सम्पूर्ण कुरोको समस्या अहिलेसम्म भोग्दै आएको जुन एनआरसीको जुन डर छ हामीलाई, त्यो एनआरसीको कानुनले हामीलाई भोलिको दिनमा डी भोटर नबनाओस्।
यो तपाईँहरूले डिमान्ड गर्नुहुँदैछ कि यसबारे मुख्यमन्त्रीसँग बैठक भइसकेको छ?
होइन, भइसकेको बातमा उहाँले पिपिएसको कुरा गर्नुभएको, यो कतिवटा कुरो हामी चुनाव अगाडि खुलासा गर्न सक्दैनौँ, कतिवटा कुरो भित्र सम्झौता भएको छ होइन।
यो बारे तपाईँहरूसँग वार्तालाप भइसकेको छ भनेपछि
त्यो भएर त मुख्यमन्त्रीले पिपिएस मेरोबाट गर्छु भनेर भन्नुभएको, किनभने केन्द्र सरकारले केही नदिने रहेछ। किनभने 88मा डिजिएससी बनायो, तपाईँ हेर्नुहोस्, कङ्ग्रेसको सरकार थियो अनि राज्यमा वामफ्रन्टको सरकार थियो। 2011मा जिटिए बनायो, कङ्ग्रेसको सरकार थियो राज्य केन्द्रमा अनि राज्यमा टिएमसीको सरकार थियो। बीजेपीलाई हामीले 2009देखि यदि गोर्खा जनमुक्ति मोर्चाले सत्तामै बसेर जिटिएकै सत्ता भोग गर्नु हो भने हामीले सत्ताकै दल, राज्यको सत्ताकै दललाई जिताएर हामी एमपी पठाउँथ्यौँ नि। तर बीजेपी चाहिँ ससाना राज्यहरूको पक्षधर हुन् भनेर चाहिँ हामीले तिन तिनपल्ट एमएलए पठाए, जसले डिजिएसए दिए, जसले जिटिए दिए, त्यो दललाई पनि हामीले जिताएनौँ। तर हामी विश्वस्त थियौँ किन बीजेपी पार्टीले ससाना राज्य बनाउँछ भन्ने एउटा दृढ विश्वासको साथ हामीले उहाँहरूलाई विश्वासको साथमा भोट हालेर एमपी बनायो। तर बीजेपीले पहाड र गोर्खाको निम्ति अहिलेसम्म एउटा सुता पनि केही नगरिदिँदा, केही नदिँदा हामी बाध्य भएर आज तृणमूल राज्यको सरकारसित, किनभने अब केही दिन्छ भने राज्यको अनुमति लिएरै केन्द्रले दिने भएकोले गर्दाखेरि केन्द्रसित राज्यको 32को आँकडा भएकोले, 36को आँकडा भएकोले गर्दाखेरि अब केन्द्रले तृणमूल सरकारलाई मनाउनु नसक्ने परिस्थिति उब्जेकोले गर्दा, त्यो हामीले अनुभव गरेकोले गर्दाखेरि, प्रत्यक्ष रूपमा परोक्ष रूपमा हामीले अध्ययन गरेकोले गर्दा हामीले नै राज्य सरकारलाई मनाउनु पर्ने, खुसी पार्नुपर्ने, हाम्रो दीर्घकालीन मागलाई फत्ते गर्नको निम्ति, हाम्रो दुःख पीडाको निकासको निम्ति चाहिँ हामीले राज्य सरकारसित एक पाइला अघि बढाएर उहाँहरूसित हात मिलाएर यो 2021को चुनावमा गठबन्धन गरेको हौँ। अनि हामी विश्वस्त छौँ कि राज्यमा तृणमूल सरकार आउनेछ अनि तृणमूल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नै यो पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान गर्नेछ भन्ने हामी विश्वास छौँ। किनभने तराई र डुवर्सको जुन भूभाग छ न डिजिएससी भित्र पसेको छ न जिटिए भित्र पसेको छ। अनि यो जुरिडिक्सन, यो क्षेत्रहरू भनेको राज्यको विषयको, राज्यको अनुमति बेगर केन्द्रले यो जग्गा, यो तराई र डुवर्सको भूभागहरू अन्तर्भुक्त गर्न सक्दैन कुनै पनि व्यवस्थामा, राज्यको अनुमति चाहिन्छ।
भाजपाले पनि यही कुरा गरिरहेछ, राज्यमा पनि हामी आयौँ भने सम्पूर्ण सम्पूर्ण यी समस्याहरू समाधान हुन्छ राज्य र केन्द्र मिलेर भन्ने कुरा उठान गरिरहेछ बारम्बार।
होइन, केन्द्रमा उहाँहरू दुई टर्ममा छ है।
तपाईँले भन्नुभएको छ।
2014मा पनि उहाँहरू केन्द्रमा थिए अनि 2019मा पनि उहाँहरू एब्सोल्युट मेजोरिटीमा सरकारमा अहिले पनि छ। तर आजसम्म 11 जात गोष्ठी 2014मै राज्य सरकारले, बङ्गालको राज्य सरकारले, तृणमूलको सरकारले 11 जात गोष्ठीको स्वीकृतिको होइन पत्र, स्वीकृति रेकमेन्डेसन के अरे राज्यको विधानसभाबाट पास गरेर केन्द्रमा पठाइसक्दा पनि आज बीजेपीको सरकारले, केन्द्र सरकारले 11 जात गोष्ठीलाई जनजाति नदिनुको पछाडि के षड्यन्त्र छ, नदिनुको पछाडि गोर्खाहरूलाई कुन दृष्टिले हेर्दैछ भन्ने त हिजोको विजय बरिगोको बयानबाट स्पष्ट बुझिन्छ नि। अनि आज चाहिँ उनीहरू सत्ताको लागि बङ्गालमा हाम्रो मान्छेको सेन्टिमेन्टलाई, भावनालाई खेलवाड गरेर फेरि सत्तामा आउनको निम्ति चाहिँ बीजेपी सरकार बङ्गालमा आयो भने हामी तपाईँहरूको पिपिएसको समाधान गर्छौँ, 11 जात गोष्ठीको समाधान गर्छौँ भन्नु चाहिँ त्यो चाहिँ लाजास्पद कुरा हो, हास्यास्पद कुरा हो। किनभने उहाँहरू केन्द्रमा हुँदाहुँदै पनि न 11 जात गोष्ठी गरे, न गोर्खाल्यान्ड राज्य निर्माण गरे, न युनियन टेरिटोरी दिए। आज आएर भन्नु भनेको भोट माग्नु मात्रै हो। हामीलाई गोर्खाहरूलाई बीजेपीले भोटरको रूपमा मात्रै हेरेको छ, नागरिक सिटिजनको रूपमा हेरेको छैन। यो कुरो गोर्खाले राम्ररी बुझेको छ अनि यो बुझाइ 17 अप्रेलको इलेक्सनको दिन हाम्रो मतदाताहरूले प्रुभ गर्ने।